जन्मदिन भएको कारणले गर्दाखेरि उहाँको तस्बिर अघि दीप प्रज्वलनको कार्यक्रम रहेको छ।
पूरिका चन्द्रमा मनसो।
अघि मैले अघि नै भनिहालेँ, हतार हतार कार्यक्रम सुरु गरेको कारणले गर्दा केही
बृहस्पति ददातु त्रिखत स्वामरुता पृथ्वीमातर सुवन्यता सपिता विश्वे देवा अतिथिः पञ्चजना अतिथि जातो।
हेलो हेलो।
द्यौः शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः कशनः सतसतः एउटा दियो राखिदिनुहोस्, एउटा कलशमा राखिदिनुहोस्।
अब यो प्रज्वलन कार्य अनुरोध गर्दछु, किनभने हामी अब हाम्रो राष्ट्रिय गीत सुरु गर्न लागिरहेछौँ र राष्ट्रिय गीत धुन नम्बर।
ओम महागं गणपतये नमो नमः। ओम श्री शान्ति कलश बलं तदेव लक्ष्मीपते तेन गृहं स्मरामि। एकपल्टै फुटाएर जल अभिषेक गरिदिनुहोस् ल सबैतिर। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुड।
वार्ड नम्बर 1 थाना परिसरमा जुन प्रकारले आज कामको थालनी गरिँदैछ, यसमा हाम्रो कुणाल प्रधान, जुन वार्ड काउन्सिलर कुणाल प्रधानज्यूको नेतृत्वमा जुन प्रकारले उहाँले आफ्नो वार्डको निरीक्षण गरेर जुन यो कामहरू गर्नुपर्ने सरकार पक्षमा हामीलाई बताएको थियो, त्यो अनुरूप यस जग्गामा धेरैवटा यहाँनिर भाषणहरू गर्ने जग्गाहरू चाहिँ भयो, तर यसको रेखदेख र साफसफाइ चाहिँ केही पनि भएको छैन।
आज हामी यहाँनिर विश्व विकलाङ्ग दिवसको उपलक्ष्यमा हामी सानो भए पनि विश्वमा योभन्दा भए पनि हामी सानो भए पनि हाम्रो एउटा पहाडी चिन्हारी भनौँ या हाम्रो यो गोर्खे चिन्हारी भनौँ, जे जसो भयो भने पनि सायद विश्वमा काहीँ न काहीँ उचाइ हुन्छ।
र यसमा यो जुन जग्गामा चाहिँ तपाईँले हाम्रो जुन प्रकारले यहाँनिर कालिम्पोङमा आउने साथै भित्रिने साथै जुन प्रकारले देखिन्छ एउटा सुन्दरीकरण हुनुपर्ने जग्गा, त्यसमा चाहिँ प्राथमिकता नदिएको जस्तो देख्दाखेरि चाहिँ हामीले कुणालज्यूले भनेपछि हामीले यसलाई पनि सरकार पक्षबाट आएको थियौँ।
त्यसले गर्दा हामीले काहीँ न काहीँ विश्व विकलाङ्ग दिवस मनाउन बाध्य भएका छौँ। र यसै क्रममा आज हामी हाम्रा मुख्य अतिथि ज्यूहरूको अनुमति लिँदै, हाम्रा विकलाङ्ग दाजुभाइ दिदीबहिनीहरूको अनुमति लिँदै बेसी त हामी कुरा गर्न केही सक्दैनौँ र पनि आज हाम्रो ठुलो भाग्य हो, हामी यो विश्व विकलाङ्गको दिवसमा एउटा भारतको प्रथम राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादको जन्म।
त्यस अनुरूप पहिलो चरणमा यसको एउटा सुन्दरीकरण गर्ने अर्थात् यहाँनिर एउटा स्ट्याचु पनि अझै राखिन्छ, यसको अलिकति ग्रिनरिज गार्डनहरू गरिन्छ, फुलहरू लगाइन्छ, रेलिङ नयाँ लगाइन्छ, टाइलिङको काम हुन्छ, सिँढीहरू बनाइन्छ र फुटपाथहरू बनाइन्छ र यसको एउटा काम आजदेखि हामीले थालनी गर्दैछौँ। र यसको लागत धेरै छैन, यो पहिलो चरणमा गर्दाखेरि थोरै कम्तीमा भए तापनि दोस्रो चरणमा जुन प्रकारले काम फेरि यहाँ पनि गरिन्छ त्यति बेला चाहिँ 38 लाख रुपियाँको यसको।